तिम्रो तिम्रो साथनाले। खोटाङकै सबैभन्दा अग्लो यो पहाड चुचुरो ट्याम्के डाँडा म आइपुगेको छु। मैले ट्याम्के डाँडा घुम्दै फिर्दै आज ट्याम्के डाँडाको टुप्पामा आइपुगेको छु। स्यास्यार फ्याफ्या भएर चाहिँ जिउभरि पसिना छ। यो आज बादल पनि एकदमै नजिक लागिरहेछ। आकाश पनि नजिक छ, म सायद आकाश छुन सक्छु जस्तो लागिरहेको छ। आज ट्याम्के डाँडा चढ्न सफल भएको छु। ट्याम्के डाँडा पनि मानौँ हामी खोटाङ्गेको लागि त सगरमाथा जस्तै नै अग्लो रहेछ। यो धेरै अग्लो छ। यो माथि ट्याम्के डाँडा देखिँदैछ। म अझै उकालो जाँदैछु, उकालो चढ्दैछु। म करिब पानधारेदेखि 3 घन्टा जस्तो हिँडिसकेको छु, बल्ल आइपुगेको छु। बादल पनि लागिरहेको छ। ट्याम्केमा बादलले छोपिरहेको छ। अझै माथि छ। कठ्याङ्ग्रिँदो चिसो छ। सायद बादल लागिरहेको छ, केही पनि देख्न सकेको छैन। हावा एकदमै चिसो चलिरहेको छ। यहाँबाट धेरै ठाउँहरू, गाउँहरू तल देखिन्छ। सायद यो गोठ हुनसक्छ। यहाँ गोठ छ। अझै बतास उत्तिकै चलिरहेछ। ट्याम्केको डाँडा म पुग्नै लागिरहेको छु। माथि बादलले छोपिरहेको देख्न सकिन्छ। त्योभन्दा अगाडि म ट्याम्केबाट कता कता देखिन्छ सबै तल देखिएको छ। धेरै तल तल, म ऊ तल त्यो देखिएको ठाउँबाट आएको। यो ट्याम्केको काखमा पर्छ। म ट्याम्केको शिखर अझै चढ्दैछु। टोइलेट पनि बनाएको रहेछ। मैले चर्पी देखिरहेको छु। यहाँ केही लेखिरहेको छ, म पढ्न गइरहेको छु। खुल्ला दिशामुक्त बनाऊ ट्याम्केलाई, सबैले मिली कुनै सिसामूलक पनि बनाउन सके, कुनै सिसामुक्त पनि बनाउन सके सभ्य हुन्थ्यो। झन् 2068 फागुन 7, 8 र 9 गते भएको प्रथम ट्याम्के महोत्सवमा सिद्धेश्वर 4 भोनपा 4 बस्ने ज्ञानबहादुर बस्नेतबाट रु 5000 र भोजपुर र खोटाङ दिक्तेलबाट उदयपुर जिल्लामा गई बसोबास गर्ने दाताहरूबाट सङ्कलन भएको रु 25,726 समेत रु 30,726मा निर्माण सम्पन्न भएको शौचालय। संयोजक यादव प्रसाद श्रेष्ठ, लेखक इन्द्रवीर प्रधान, कोजु सिद्धेश्वर दाबा भनिएको छ। यो पनि सबैको सहयोगमा करिब 30,726 रुपियाँको लागतमा सहयोगमा यो चर्पी बनेको रहेछ। यस्तो भित्र देखिन्छ। ट्याम्के डाँडा निकै रमाइलो छ। यहाँ पिकनिक खाने यहाँ यस्तो बस्ने ठाउँ बनाएको देखिन्छ। यहाँ गोठहरू दाउराहरू देखेको छ। सायद यो बजारको बेला होला। म अझै शिखर चढ्दैछु। शिखर चढ्न मुस्किल हुँदो रहेछ। यो जति चढ्दा पनि म अझै चुचुरो पुग्न सकेको छैन। चुचुरो अझै पनि म थाकेर निकै थाकिसकेको छु, थाकेर निकै गलिसकेको छु, निकै शिथिल भइसकेको छु। अझै चुचुरो मैले भेटिसकेको छैन। मेरो करिब पान्धारेबाट घन्टौँ 4 घन्टा जति हिँडिसकेपछि पनि म शिखर पुगेको छैन। को टुप्पासम्मै सडक पुगिसकेको देखिन्छ। बादल लागिरहेछ, केही पनि देख्न सकेको छैन। साँझ हुन लागेको छ। म अझै माथि चढिरहेको छु। यहाँ सडक पनि रहेछ, टुप्पैसम्म आउन सकियो सायद, तर हिँडेर आउनुको मजा अर्कै, स्वाद अर्कै छ। सायद मैले कुनै एउटा खेल, कुनै एउटा गेम जिते जस्तो लागिरहेछ। सायद म टुप्पामा पुग्ने कोसिस गरिरहेको छु। मलाई अझै टुप्पा पुग्न हमे हमे भइरहेछ। लेक लाग्छ कि भन्ने डर छ। ट्याम्केको टुप्पा आइसकेको छु। अहिले धेरै चिसो पनि छ। ट्याम्केको टुप्पा मैले देखिरहेको छु जस्तो लागिरहेछ, खुसी लागिरहेछ। यहाँ एउटा झन्डा देखिँदैछ। त्यसपछि त्यहाँ एउटा चुचुरो बनाइएको छ। म ट्याम्केको डाँडा आइपुगेको रहेछु। यो धेरै नै अग्लो ठाउँ म आइसकेको छु। यहाँ म देखाउन गइरहेको छु, तर बादल लागेकोले अलि अँध्यारो छ। ट्याम्केमा यहाँ मन्दिर देखिरहेको छु। यहाँ घन्टी पनि रहेछ। यो घन्टी फुट्न लागेको छ, मैले यो बजाउँछु। ट्याम्केको डाँडामा यस्तो रहेछ। म फर्स्ट टाइम आएकोले हेर्दैछु। हामीले भित्र यस्तो देख्न सकिन्छ, त्रिशूल छ त्यहाँ। सायद यो किराँतीहरूको राखिने देवता शैलीको देखिएको छ। बाहिर यस्तो रहेछ। म पुरै घुमिरहेको छु। माथि काठको छाना छ, मन्दिर जस्तो छ सबै। यहाँ ट्याम्के डाँडा यस्तो रहेछ। सबैले सेवा यहाँ त्रिशूलहरू देखिन्छ र यहाँ घन्टी छ। मैले अर्को पनि घन्टी बजाउँछु। यहाँ सायद आउनेले यो ढुङ्गाको गाह्रो लागेको देखिरहेको छु। यो किन लागेको हो यसको अर्थ चाहिँ थाहा भएन, तर ट्याम्केमा यस्तो देखिन्छ। यो ढुङ्गाको गाह्रो लागेको देखिन्छ कि थुप्रै देख्न सकिन्छ। यो कुनै मनको एउटा भाकल पनि हुनसक्छ सायद। यो के हो, यो थुप्रो यस्तो देखिँदो रहेछ। मैले अहिलेसम्म यो कसैले नदेखाएको चिज यहाँहरूलाई देखाउँदैछु। मैले पनि हेर्न पाएँ। मेरो यात्रा सफल भएको छ। म ट्याम्के डाँडा आइपुगेको छु, चढिसकेको छु। मैले यो ढुङ्गा गाह्रो लागेको ढुङ्गाको थुप्रो बनाएको देखिरहेको छु। यहाँ काँडे तारले बेरिएको छ। यो सायद के छ यहाँ हेर्न बाँकी छ। काँडे तारभित्र के छ, यो गहिरो खनेको रहेछ। पोखरीको निर्माण भएको रहेछ। यहाँ पोखरी डाँडा काँडामा पोखरी हुनु भनेको तल रहनु हो, तल खोलाहरू नसुक्नु हो सायद। त्यसैले यहाँ गहिरो पोखरी खनेको रहेछ र यहाँ कुनै पनि त्यस्तो पोखरीबाट केही नहोस् भनेर काँडाले बारिएको रहेछ। जङ्गल देखिएको छ। बादल लागेर एकदमै केही पनि देख्न नपाइने आजको स्थिति भएको छ। मैले केही पनि टाढा टाढा हेर्न पाइनँ, तैपनि मैले यहाँ फेरि पनि त्यही ढुङ्गाको गाह्रो लागेकोहरू देखिरहेको छु। एकदमै चिसो हावा आइरहेको छ, चिसो छ। म तलबाट कुद्दै आएकोले मलाई शीतल भइरहेको छ। यहाँ ढुङ्गामाथि ओम शान्ति ओम शान्ति भनेर यहाँ सायद यो एकदमै अँध्यारो भइरहेछ बादलले। तर यहाँ घर देखिएको छ, सायद यो बस्ने घर हुनसक्छ। यहाँ घर बन्दै रहेछ। यो केही लेखेको छैन, सायद यो पछि भ्यू टावरको हुनसक्छ लक्षण होइन, त्यस्तै देखिएको छ। तर अहिले खासै त्यस्तो केही छैन। एउटा एक स्टेप उठाएको छ, अत्यन्तै चिसो छ। म अगाडि बढिरहेको छु। सायद यहाँ एउटा मैले टावर पनि देखिरहेको छु, टेलिकमको टावर होला सायद। यो सोलर छ, अनि त्यसपछि टेलिकमको टावर छ। ट्याम्के भनेर यहाँ लेखेको एउटा बोर्ड छ। यहाँ म यो पढ्न गइरहेको छु। यहाँ 3100 मिटर अल्टिच्युड लेखेको छ, ट्याम्के लेखेको रहेछ। 3100 माथि पर्दो रहेछ, 3100 मिटर। ट्याम्के डाँडालाई तोर्माचुङ तथा रुमाचुङ पनि भनिन्छ। 3100 मिटर उचाइमा रहेको यस डाँडाबाट 8000 मिटरभन्दा अग्लो 6वटा हिमालहरू देख्न सकिन्छ, जुन यस प्रकार रहेका छन्। 1 कञ्चनजङ्घा, 2 मकालु र 3 सगरमाथा, 4 चोयु र 5 लोत्से, 6 लोत्से सार। त्यसैगरी यहाँबाट अन्य 33वटा विभिन्न हिमशृङ्खलाहरूको पनि अवलोकन गर्न सकिन्छ। साथै तराईका विभिन्न समथर भूभागहरू पनि अवलोकन गर्न सकिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अगाडि काठमाडौँदेखि पूर्वको किराँतीहरू बसोबास गर्ने भूगोललाई हेर्ने हो भने टेम्के डाँडा तत्कालीन किराँत भूमिको ठिक बीच भागमा अवस्थित छ। प्लास्टिक तथा सिसाजन्य पदार्थ निषेधित क्षेत्र, प्रमोटेड बाई MTSSDPC लेखिएको छ। मैले यो पढेँ। यहाँबाट धेरै हिमालहरू देख्न सकिने रहेछ, धेरै हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ भनिएको छ। साथै तराईका विभिन्न समथर भूभागहरू पनि अवलोकन गर्न सकिन्छ भनेर भनिएको छ, देख्न सकिन्छ। तर अत्यन्त यहाँ चिसो भएको छ। अहिले बादल लागेकोले त्यो जे जे भनिएको चिजहरू केही पनि देख्न सकिएको छैन, पुरै बादल लागिरहेको छ। मौसम अलिकति यस्तो भएकोले यहाँ टावर देखेको छ। यो कुनै नेटको अथवा के को टावर हुनसक्छ, यस्तो रहेको छ। निकै अग्लो भिर छ, अग्लो डाँडा। मेरो हात चिसो भइरहेको छ।
म ट्याम्के डाँडा आइपुगेको छु। ट्याम्के डाँडामा रहेर म अवलोकन गर्दैछु, तर केही पनि देखेको छैन। मौसम एकदमै बादल लागेर एकदमै शीतल भइरहेछ, तर चिसो छ। तर बादलले केही देख्न सकिएको छैन, मात्रै डाँडाको स्वाद लिइरहेको छु। सायद म आकाश छेउ पुगिरहेको मलाई महसुस चाहिँ भइरहेको छ। एकदमै मजा भइरहेको छ, शीतल भइरहेको छ। आज म एक्लै आइरहेको छु। यहाँ एउटा कामले गर्दाखेरि म आएको थिएँ र पाँचधारेबाट चाहिँ म यहाँ माथि आइपुगेको छु।